Namaste and welcome to a brand new episode of Music Cafe. We come to you every single week यसै समयमा नै, अनि as always कार्यक्रममा तपाईलाई साथ दिनको लागि म हुँ तपाईको होस्ट निकिता। कार्यक्रमको सुरुवात गर्न चाहन्छु हाम्रो पहिलो सेगमेन्टबाट। सेगमेन्टको नाम ई न्युज, जसमा हामी नेपाली म्युजिक फ्रेटर्निटीबाट all that hots and happenings राख्ने गर्छौँ मात्र तपाईहरूको लागि। आज कार्यक्रमको सुरुवात भने एउटा दुखद खबरबाट गर्दैछु। कुराकानी गरौँ सङ्गीतकार, वाद्यवादक, त्यसैगरी गायक विजयसिंह मुनालको। निकै लामो समयदेखि नेपाली साङ्गीतिक क्षेत्रमा योगदान दिँदै आएका यी गायकको भने निधन भएको छ। सो पारिवारिक घुमघामको क्रममा चाहिँ पश्चिम पुग्नुभएको यी गायकले चाहिँ राति सुत्दाखेरिसम्म he was perfectly fine, but then बिहान उठ्दाखेरि उहाँलाई चाहिँ मृत अवस्थामा फेला पारिएको थियो। यसै सम्बन्धी एउटा रिपोर्ट तपाईँहरूको लागि।
प्रसिद्ध संगीतकार विजयसिंह मुनालको निधन भएको छ। संगीतकार मुनाल पारिवारिक घुमघामको सिलसिलामा सहकर्मीहरूका साथ धनगढी पुगेका थिए। रमाइलो घुमघाम गरी परिवारसँग कुराकानी गरेर सामान्य अवस्थामै सुतेका उहाँ बिहान अचानक मृत अवस्थामा भेटिएका थिए। विजयसिंह मुनालका 5 दर्जनभन्दा बढी गीतहरू रेडियो नेपालमा रेकर्ड भएका छन् भने रेडियो नेपाल बाहिर पनि उत्तिकै गीतहरू रेकर्ड भएका छन्। उनी एकताका रेडियो नेपालका गीत रेकर्डहरूमा कङ्गो वादन गर्थे। स्टेज कार्यक्रमहरूमा समेत कङ्गो मास्टरका रूपमा देखा पर्ने गर्थे। रेडियो नेपालको गीत रेकर्डको यात्रामा उनी 2035-36 सालदेखि कङ्गो वादकका रूपमा टेक बेसिस सेवामा रहेका थिए। उनी बानेश्वर स्थित आफ्नै निवासमा नयाँ पुस्ताका नवोदित प्रतिभाहरूलाई सङ्गीत प्रशिक्षण गराएर आफ्ना जीवनका अमूल्य पल बिताउने गर्थे। उनका तमासा भएछु म त, मायाको बजारमा, तिम्रो अधरले आदि गीत लोकप्रिय छन्।
छैन भने किन फर्की फर्की हेरेको।